हेलो नमस्ते, welcome to मजाको कुकिङ युट्युब च्यानल। आज मैले हजुरहरूको लागि हामी नेपालीहरूको भान्सामा पाकिरहने र हामीहरूलाई एकदमै मनपर्ने सिम्पल पुलाउ कसरी बनाउन सकिन्छ, त्यो पनि प्रेसर कुकरमा सजिलैसँग पुलाउ कसरी बनाउन सकिन्छ त भन्ने रेसिपी लिएर आएको छु। त्यसको लागि मैले आवश्यकता अनुसार लङ ग्रेन चामल लिएको छु। चामललाई राम्रोसँग धोई पखाली गरेर राख्नुहोला। चामललाई चाहिँ भिजाइराख्न आवश्यकता पर्दैन, त्यसैले सिम्पल तरिकाले हजुरहरूले पखाल्नु भयो भने मात्रै पनि हुन्छ। राम्रोसँग चामललाई धोई पखाली गरिसकेपछि अब हजुरहरूले एउटा प्रेसर कुकर लिनुहोस् र प्रेसर कुकरलाई चाहिँ राम्रोसँग तताएर हजुरहरूले आवश्यकता अनुसार घिउ राख्नुहोला। घिउ तातिसकेपछि यसमा अब हजुरहरूले थोरै मात्रामा दालचिनी राखेर फुराउनुहोला। दालचिनी सँगसँगै हजुरहरूले सिँगै लङ सुकमेल राख्नुभन्दा त्यसलाई हल्का थिचेर राखेर फुराउनु भयो भने एकदमै मिठो फ्लेभर आउँछ। सँगसँगै मैले सानो टुक्रा गरेर काटेर राखेको कोकोनटलाई पनि यसैमा राखेर राम्रोसँग फ्राई गर्छु। कोकोनट चाहिँ अलिकति टाइम लाग्छ, त्यही भएर यसलाई चाहिँ अलिकति रातो भइन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। नरिवल यत्तिको फ्राई भइसकेपछि अब यसमा हजुरहरूले काजु, किसमिस, आलमन्ड, छोकडा, अब ड्राई फ्रुट्स जे जे छ त्यो हजुरहरूले राखेर त्यसलाई पनि फ्राई गर्न सक्नुहुन्छ। यी सबै ड्राई फ्रुट्सहरूलाई फ्राई गर्दा चाहिँ हजुरहरूले सानो ग्यास बनाएर फ्राई गर्नुहोला, नत्र चाँडै नै डढ्छ, राम्रोसँग फ्लेभर नै निस्किँदैन। ड्राई फ्रुट्सलाई फ्राई गर्दा यत्तिकै गोल्डन ब्राउन कलरमा चेन्ज भइसकेपछि लगभग यो फ्राई भइसक्यो। अब यसमा हजुरहरूले थोरै मात्रामा हजुरहरूले काटेर मसिनो गरी काटेर गाजरलाई राख्न सक्नुहुन्छ। गाजर सँगसँगै हरियो मटर कोसालाई पनि यसमा राखेर यसलाई पनि एकैछिन मात्रै फ्राई गर्न सक्नुहुन्छ। यी सबै सामग्रीलाई एकछिन चलाएर पकाइसकेपछि अब अघि हामीले पखालेर राखेको चामललाई बिस्तारै यसमा राख्नुहोला। सबै चामल यसमा राखिसकेपछि एकचोटि सबै सामग्रीलाई राम्रोसँग चलाएर मिक्स गर्नुहोला। त्यसपछि यसमा मैले 1 चम्चा चिनी र आधा चम्चा जति नुन राखेँ। यो चाहिँ टोटली अप्सनल हो, हजुरहरूलाई राख्न मन छ भने राख्नुभयो भने एकदमै मिठो हुन्छ र नराख्दा पनि केही फरक पर्दैन। त्यसपछि यसलाई पनि राम्रोसँग चलाउनुहोला। राम्रोसँग चलाइसकेपछि अब यसमा हजुरहरूले आवश्यकता अनुसार पानी राख्नुहोला। तर पानी राख्दा चाहिँ पुलाउमा अलिकति थोरै नै पानी राख्नुपर्ने हुन्छ। थोरै पानी राख्यो भने चाहिँ पुलाउ एकदमै फर्र पर्ने हुन्छ। धेरै पानी राख्नुभयो भने चाहिँ गचक्क गिलो टाइपको हुन्छ। पानी राखेर राम्रोसँग चलाइसकेपछि कुकरको बिर्को लगाएर यसलाई मैले एक सिटी लगाएको छु। एक सिटी लागेर कुकरको प्रेसर सबै रिलिज भइसकेपछि मैले यसको ढक्कनी खोलेर हेर्दा हेर्नुहोस् त पुलाउ यस्तो राम्रो बनेको छ, यति मिठो बास्ना आइरहेको छ। अब मैले हजुरहरूलाई भन्न त सक्दिनँ, यसको लागि चाहिँ हजुरहरूले यो रेसिपी एकचोटि अवश्य पनि ट्राई गर्नुपर्ने हुन्छ। यत्तिको भइसकेपछि पुलाउ सर्भ गर्न रेडी भइसक्यो। अब हजुरहरूले यसलाई इन्जोय गर्न सक्नुहुन्छ। र हजुरहरूलाई डिफ्रेन्ट टाइपको फुड क्रेभिङ हुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला, ताकि मैले राखेको भिडियोहरू हजुरहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। सँगसँगै यो रेसिपी हजुरको प्रिय व्यक्तिहरूलाई सेयर गर्न पनि नबिर्सनुहोला र कहाँबाट मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नबिर्सनुहोला। हस् त आजको रेसिपी यति नै। म हजुरहरूको फुड क्रेभिङलाई ध्यानमा राख्दै यस्तै मिठो मिठो रेसिपीहरू लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि मिठो खाऊ, स्वस्थ रहौँ, ह्याप्पी कुकिङ।